गुड मर्निङ, नमस्कार यहाँहरू सम्पूर्णलाई। osnepal.com यतिखेर हेर्दै हुनुहुन्छ। osnepal.com को प्रस्तुति तपाईको आजको राशिफल बिहानीका कली र कुसुमसँगै हामी आउने गर्छौं। तिनैका सौमारीसँगै लुकामारी गर्दै ओएस नेपालको यस फेसबुक लाइभ पेज मार्फत हरेक बिहानीको सुरुवात हामी गर्ने गर्छौं र ज्योतिष दुर्गा प्रसाद भण्डारीले तपाईको ग्रह गोचरलाई हेरेर तयार पार्नुभएको हजुरको राशिफल प्रजिताको साथमा आज पनि आइसकेको छ। यो शुभ बिहानी हजुरको लागि शुभ रहोस्, यही शुभकामना छ। अलिकति प्राविधिक गडबडीको कारण कार्यक्रम पुनः सुचारू गरेको छु मैले यहाँहरू समक्ष। म भन्दै थिएँ, निन्दतु नीति निपुणा यदि वा स्तुवन्तु लक्ष्मी समाविशतु गच्छतु वा यथेष्टम अवैध वा मरणमस्तु युगान्तरे वा नाथ्य पथ प्रविचलन्ति पदनाधीरा भनिन्छ। संस्कृतमा यसको जस्तो सुकै चाहिँ शब्द भए पनि नेपाली शब्द म तपाईलाई सुनाउँदैछु, साह्रै मिठो छ, सुन्नुहोस्। यसको मतलब के हुन्छ भने जगत, यो संसार तपाईको निन्दा गरोस् या स्तुति गरोस्, तपाईको पूजा गरोस्, तपाईलाई नराम्रो भनोस् या तपाईलाई एकदम राम्रो भनोस्, तपाईसँग सम्पत्ति आओस् जाओस्, धन वैभव तपाईलाई प्राप्त होस् या नहोस्, तपाईलाई सुख होस् वा दुःख होस्, तपाईको मृत्यु आजै होस् या पछि कहिले गएर धेरै दिनपछि होस्, जीवनमा सत्य र धर्मको पथमा बाटोमा हिँड्ने धैर्यवान व्यक्ति कहिले पनि विचलित हुँदैन। तपाई पनि नहुनुहोस्, धैर्यवान रहनुहोस्, सत्यको पक्षमा रहनुहोस्। जगतले तपाईको निन्दा गरोस् वा स्तुति गरोस्, राम्रो भनोस् वा नराम्रो भनोस्, तपाईको सम्पत्ति आओस् वा जाओस्, तपाईलाई सुख होस् वा दुःख होस्, मृत्यु आजै होस् वा धेरै दिनपछि होस्, चुस्त मस्त व्यस्त रहनुहोस्। व्यस्ततामा मस्त रहनु नै सज्जनको आदर्श मानिन्छ। तीनजना बाँदर रहेछन्। बाँदरको आज चाहिँ एउटा उसको छोराछोरीलाई बाँदरले दिएको शिक्षाको कहानी म यहाँहरू समक्ष राख्दैछु। बाँदर बसिरहेका रहेछन् छोराछोरीसँग अनि चाहिँ बाँदरको बच्चालाई भोक लागेछ, आमालाई भनेछ, आमा मलाई साह्रै भोक लाग्यो, के खाउँ? अनि छेउमा रुख रहेछ, रुखमा तल तल एकदम पात पतिङ्गर सडे गलेका रहेछन्, माथि माथि एकदम हरा हरियो हुन्छ नि, हरियो पातहरू रहेछन्। आमाले भनेछन्, आज आफै गएर चुडेर ल्याएर खाऊ। उसले भनेछ, अनि म त्यति माथि माथि चाहिँ छ कसरी खाने भन्दाखेरि, के खाउँ भन्दाखेरि, माथि माथि गयौ रुखको पातलो हाँगामा भने त्यहाँ तिमीलाई पातला भर्खर उम्रेका पातहरू खान मिल्छ, तल तलै बसेर खान्छौ भने सडे गलेका पातहरू खान मिल्छ, के खान्छौ तिम्रो इच्छा हो। उसले भनिसकेपछि बाँदरको बच्चाले किन यस्तो राम्रो राम्रो पातहरू चाहिँ माथि माथि गएर चाहिँ फल्छ, तलै फल्नु नि भन्दा बाँदरले भनेछ, सबै राम्रो चिजहरू तल हुने भने त्यो राम्रोको कुनै पनि अर्थ हुँदैन। हामी भगवानलाई भेट्न कति टाढा जानुपर्छ भन्नुहोस् त। भगवानको मन्दिरहरू हेर्नुहोस्, हाम्रो माता पाथिभराको दर्शन गर्नलाई कति किलोमिटर उकालो हिँड्नुपर्छ है। हाम्रो हलेसी महादेव जानुहोस्, त्यहाँ त्यस्तै छ। कुनै पनि भगवानको स्थान हेर्नुहोस्, कति उच्च स्थानमा हुन्छ। हामीले दुःख कष्ट गरेर जानुपर्छ, अनि मात्र त्यो भगवानको महत्त्व भइरहेको हुन्छ। त्यसैले तिमीले पनि यस्तै हो, जीवनको यथार्थता पनि यस्तै हुन्छ कि तिमीले त्यो पात चुड्नको लागि जानै पर्छ, चढेर माथि सङ्घर्ष गर्नुपर्छ खानको लागि। अनि त्यसपछि डर लाग्छ मलाई, त्यति माथि कसरी जानु भनेर उसले भन्दाखेरि चाहिँ उसले भनेछ, डरलाई दिमागबाट हटाइदेऊ तिमी। डर हामीसँग, मैले भन्न खोजेको कुरा कि डर हामीसँग त्यति हुन्छ नि जति चाहिँ त्यो डरै हुँदैन क्या, यथार्थमा त्यसले कुनै असर गरिरहेको हुँदैन। हामी कुनै पनि काम शुभारम्भ गर्नुको लागि यति धेरै डराउँछौँ कि यथार्थमा त्यति डर हुँदैन। डरको एउटा तस्बिर बनेको छ तिम्रो हृदयमा पनि, त्यसलाई निकाल भनेपछि बाँदरले गयो, पत्ता चुडो ल्याएर खायो। डराएर बाँच्ने बाँदरलाई बानी परिसकेको हुन्छ, त्यसैले सडे गलेका पत्ता खान्छन् अनि त्यसपछि पत्तालाई दोष दिन्छन्, ओहो यो पत्ता नमिठो। हाम्रो जीवनमा पनि यही कुरा लागू भएको हुन्छ। हामी डरलाई नै जीवन मानिरहेका हुन्छौँ। जीवनमा डरलाई हटाएर आफ्नो डरलाई चाहिँ यस्तो रूप दिनुहोस् कि तपाईँ सफल हुन सक्नुहोस्। जति हामी डर छ हाम्रो हृदयमा अथवा यति चाहिँ हामीलाई डर लागिरहेको हुन्छ नि, त्यो डर चाहिँ हाम्रो वास्तविक जीवनमा त्यति डर हुँदैन क्या। तपाईँ जस्तो जिन्दगी जिउन चाहनुहुन्छ नि त्यस्तै जिन्दगी तपाईँलाई प्राप्त हुन्छ यदि तपाईँ डरलाई चाहिँ आफ्नो हृदयबाट हटाउन सक्नुहुन्छ भने। हामीले चाहिँ आफैमा भर पर्छ, तपाईँ तलै बसेर सडेको पत्ता खानुहुन्छ या जीवनमा माथि चढेर डरलाई हटाएर हिम्मतलाई बढाएर, खतरालाई मोडेर अगाडि बढेर चाहिँ मिठा मिठा पत्ता खानुहुन्छ। डराई डराई बाँच्नु राम्रो होइन। तपाईँको कुनै पनि सपना जुन चाहिँ पुरा गर्न चाहनुहुन्छ भने तपाईँको हिम्मत नै तपाईँलाई चाहिने जिन्दगी रहेको हुन्छ। तपाईँको हिम्मतले नै तपाईँलाई महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको हुन्छ। त्यसैले हिम्मत राख्नुहोस्, जीवनमा कहिले पनि नडराउनुहोस्। तपाईँलाई मेरो शुभकामना रहेको छ। जीवनबाट पलायन नहुनुहोस्, तपाईँ सधैँ समत्वमा रहनु नै जीवन रहेको हुन्छ। हामी विहित कर्तव्य कर्मको निर्वहनमा खुब मस्तीका साथ डुब्नेछौँ, तब हाम्रो कर्म नै पूजा बन्नेछ। त्यसैले तपाईँ त्यही जीवन जिउनुहोस् जुन तपाईँले चाहनुहुन्छ। डरलाई आजबाट हटाइदिनुहोस्। तपाईँ कुनै व्यवसाय गर्न चाहिरहनु भएको छ, मैले 3 लाख रुपियाँ पैसा निकालेँ भने मैले कसरी तिर्ने, अहो म तिर्न सक्दिनँ, म डुब्छु होला, त्यसरी सोच्नुभयो भने न तपाईँले व्यवसाय गर्न सक्नुहुन्छ न अगाडि बढ्न सक्नुहुन्छ। मलाई बन्जी जम्प गर्ने यति धेरै चाहना छ, तर अब एउटा डर हुन्छ नि, म मर्छु होला भन्ने। तर त्यति धेरै पनि हाम नफाल्नुहोस् कि तपाईँको चाहिँ चाहनाभन्दा माथि। तपाईँलाई 5 लाखको व्यवसाय गर्नु छ, तपाईँले व्यवसाय सुरु नै गर्नुभएको छैन, अनि एकैचोटि तपाईँले 50 लाख रुपियाँ म निकाल्छु ब्याङ्कबाट अनि त्यसपछि म व्यवसाय सुरु गर्छु भनेर चाहिँ नआँट्नुहोस्। यति ठुलो चाहना राख्नु पनि राम्रो हुँदैन। तपाईँले व्यवसाय सुरु नै गर्नुभएको छैन भने 5 लाख रुपियाँ निकाल्न सक्ने हिम्मत चाहिँ तपाईँले राख्नुपर्छ। तपाईँसँग पैसा छैन भने ब्याङ्कबाट 5 लाख निकाल्नुहोस्, व्यवस्थित तरिकाले म यसलाई यहाँ खर्च गर्छु, यसरी प्रयोग गर्छु भनेर एउटा दिमागमा कन्सेप्ट बनाउनुहोस्। त्यसपछि तपाईँ त्यसलाई प्रयोग गर्नुहोस्, तपाईँ अवश्य पनि सफल हुनुहुनेछ। धेरै डराएर बस्नुभयो भने चाहिँ तपाईँले जीवनमा कहिले पनि प्रगति गर्न सक्नुहुन्न। त्यसैले डरलाई आजैबाट हटाइदिनुहोस्। कुनै काम गर्न लाग्नु भएको छ भने निडरका साथ हिम्मत राखेर यसरी गर्छु भनेर परिकल्पना सहित तयार गरेर गर्नुहोस्, तपाईँ अवश्य पनि सफल हुनुहुन्छ। तपाईँको सफलता नै, तपाईँ सफल हुनुभयो भने नै मलाई पनि एक तरिकाले खुसी लाग्नेछ। अहो, कसैले त जीवनमा कहिलेकाहीँ मैले भनेको कुराहरू प्रयोगमा ल्याउनु भयो नि। त्यसैले तपाईँ यो कुरालाई लागू गर्नुहोला, मेरो शुभकामना रहेको छ। म एकैछिनपछि कुरा गर्नेछु। आज म तपाईँलाई नेटको प्रब्लम भएर मोबाइलको डाटाबाट कार्यक्रम चलाइरहेको छु। मसँग धेरै पैसा छैन, त्यही भएर चाहिँ अब म फटाफट राशि फलतर्फ लाग्छु। बिचमा काट्यो भने फेरि मैले गाह्रो हुन्छ है। हो, ठिकै भन्नुभयो सुरजजी, मन सन्तुष्टि मात्रै हो राशिफल भनेको। जीवनलाई जिउन तपाईँ आफैमा भर पर्ने कुरा हो। मैले अघि भने व्यस्ततामा मस्त रहनुहोस्, सङ्घर्ष बिना विजय प्राप्त गर्ने त आशा पनि नगर्नुहोस्। आफ्नो शक्तिलाई जान्नुहोस्, तपाईँ जागृत गर्नुहोस्, सङ्गठित हुनुहोस् अनि आसुरी शक्तिमाथि विजय प्राप्त गर्नुहोस्। तपाईँलाई मेरो शुभकामना रहेको छ। साधारण सत्सवर उत्तरायण ग्रीष्म ऋतु आज विक्रम सम्वत 2074 ज्येष्ठ महिनाको 21 गते आइतबार, ईस्वी सम्वत सन् 2017 जुन महिनाको 4 तारिक, नेपाल सम्मत 1937, ग्रीष्म ऋतु श्री साके 1938 ज्येष्ठ शुक्ल पक्ष तिथि रहेको छ आज दशमी। आजको दिन घडी र पलामा तपाईँको राशिले के कस्तो संकेत र सम्भावना बोकेर ल्याएको छ? पहिलो राशि मेष राशि। म सधैँ बिरामी हुन्छु, म सधैँको बिरामी है। आज पनि मलाई खोकी लाग्न सक्छ, त्यही भएर म तपाईँको म्यासेज एकैछिनमा हेर्नेछु, पढ्नेछु। अहिलेको लागि चाहिँ म पहिला राशिफल सक्छु आज है त। राशिफलमा पहिलो राशि मेष राशि। वाद विवाद तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई सजिलै हराउन सकिनेछ। मुद्दा मामिला तथा न्यायालयबाट हुने निर्णयहरू तपाईँकै पक्षमा हुनेछन्। आज व्यापार व्यवसाय फस्टाएर जानेछ, थप लगानी गर्ने वातावरण पनि बनेर जानेछ। तपाईँ आज माया प्रेम तथा दाम्पत्य जीवनको गाँठो झन कसिलो भएर गएको छ। मामली पक्षबाट तपाईँको काममा आर्थिक सहयोग हुनेछ भने अघि पछि तपाईँको नराम्रो कुरा गर्नेहरू तपाईँकै प्रशंसा गर्दै हिँड्नेछन्। स्वास्थ्य सम्बन्धी पुराना समस्या भए समाधान भएर जानेछ। पढाइ लेखाइमा सोचे जस्तै प्रगति गर्न सकिनेछ। शुभ अङ्क 5 र 7, शुभ दिशा पश्चिम, रातो रङ शुभ रङ। कार्य सिद्धिका लागि ओम लम्बोदराय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। दोस्रो राशितर्फ लागौँ वृष राशि। सन्तान तथा छोराछोरीको प्रगतिमा मन रमाउनेछ भने वंशवृद्धिको योग रहेको छ। दिन राम्रै रह्यो तपाईँको। शिक्षा क्षेत्रसँग सम्बन्धित व्यवसाय फस्टाएर जानेछ भने आज व्यवसायबाट नाफा कमाउन हजुरले सङ्घर्ष र समय दुवै खर्च गर्नुपर्नेछ। बौद्धिक व्यक्तित्व सामु तपाईँले प्रस्तुत गर्नुभएको खरो प्रस्तुतिले सबैको मन जित्नेछ। भौतिक तथा मानव निर्मित स्रोत साधनको परिचालन गरी मनग्गे आम्दानी गर्न सकिनेछ। पढाइ लेखाइमा अरू दिन भन्दा एक कदम अगाडि बढ्न सकिएला। प्रेम प्रसङ्गमा रमाउन चाहनेका लागि समयले साथ दिएको छ। आजको दिन 2 र 6 शुभ अङ्क, शुभ दिशा दक्षिण, सेतो रङ शुभ रङ। कार्य सिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरलाई राम्रो हुनेछ। तपाईँले मलाई यो म्यासेजमा जुन लाइक गर्दाखेरि एकदम रिसाएर जस्तो एङ्ग्री बर्ड हुन्छ नि त्यो, अनि त्यसपछि हाँसेको पठाउनु भयो भने मलाई कस्तो कस्तो लाग्छ कि। ल ठिक छ। मिथुन राशि तेस्रो राशि।
पढ्ने लेख्ने काममा आज खासै मन नजाने हुनाले शिक्षा क्षेत्रमा अरूभन्दा पछि परिनेछ। घर परिवार तथा आफन्तसँग छुटिएर यात्राको तय गर्नुपर्दा मनमा खिन्नता पैदा हुनेछ आजको दिन। त्यस्तै गरेर आफ्नो भन्दा अरूकै काममा समय बित्ने हुँदा आज आफ्नो काम थाती रहनेछ। सामाजिक तथा राजनैतिक विषयको उत्थान आज नगर्नु नै उचित हुनेछ, किनकि यस्ता विषयसँग सम्बन्धित मुद्दाहरू आज किनारा लाग्ने छैनन्। घर जग्गा तथा सवारी साधनको खरिद बिक्रीबाट आज सन्तोषजनक नाफा कमाउन सक्नुहुनेछ हजुरले। घर जग्गाबाट राम्रै हुन्छ भने आधुनिक कृषि प्रणाली तथा पशुपालन व्यवसायमा लगानी गर्न सके आम्दानी बढाउन सकिन्छ। 4 र 7 शुभ अङ्क, पश्चिम दिशा राम्रो, निलो रङले हजुरलाई आज शुभ फल दिनेछ भने ओम चित्रगुप्ताय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। चौथो राशि कर्कट राशि। कर्कट राशि आजको दिन पराक्रम बढेर जानुका साथै कामहरू समयमा सम्पादन हुनेछन्। माया प्रेम तथा पति पत्नी बीचको सम्बन्धमा विश्वासको वातावरण बढेर जानेछ। छिमेकी दाजुभाइ तथा आत्मीय मित्रहरूबाट भने जस्तो आर्थिक तथा भावनात्मक सहयोग मिल्नेछ हजुरलाई। न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईँकै पक्षमा हुनेछन् भने वाद विवाद, प्रतिस्पर्धा तथा मुद्दा मामिलामा तपाईँकै जित सुनिश्चित रहेको छ। आजको दिन उद्योग व्यापार व्यवसायबाट मनज्ञ आम्दानी हुने हुनाले मन प्रसन्न रहनेछ। लेखन कलाको विकास हुनेछ भने लेखेर आफ्ना कुराहरू जनमानसमा लैजान सक्नुहुनेछ। 5 र 9 शुभ अङ्क, शुभ दिशा उत्तर, सेतो रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम जटाधराय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। अब पालो सिंह राशिको। खोज तथा अनुसन्धानको क्षेत्रमा थोरै समय लगानी गर्दा नै उत्कृष्ट नतिजा आउँदा खुसीले उचाइ नाप्नेछ। नयाँ नयाँ कामको प्रस्ताव आउनेछ भने आर्थिक व्यवस्थापनका मुद्दाहरू सजिलै हल भएर जानेछन्। समाजसेवी तथा राजनीति गर्नेहरूले आज जनताको समर्थन पाउने तथा प्रतिस्पर्धीहरूलाई सजिलै हराउने योग रहेको छ। कन्भिन्स गर्ने पावर बढ्ने हुनाले अरूलाई सजिलै प्रभावमा पारेर काम लिन सकिनेछ। कलात्मक तथा सृजनात्मक कामबाट सकारात्मक नतिजा निकाल्न सक्नुहुनेछ भने गीत सङ्गीत तथा चलचित्र क्षेत्रमा समय दिनेहरूका लागि फरक विषयवस्तुमा भूमिका निर्वाह गर्न पनि पर्ने हुन सक्छ। आजको दिन कफी रङ शुभ रङ, 2 र 5 शुभ अङ्क, पश्चिम दिशा राम्रो, ओम सर्वविद्याय नमः मन्त्रको जप हजुरको लागि शुभ मन्त्र रहेको छ। आजको दिन तातो पानी छेउमै राख्नुपर्छ कि मलाई। कन्या राशि विभिन्न अवसरले पछ्याउनेछन् भने चाहेको समयमा कामहरू सम्पन्न हुनेछन्। आजको दिन तपाईको आफन्तहरू खुसी हुनेछन्। पढाइ लेखाइमा प्रतिस्पर्धीहरूलाई हराउँदै नतिजा आफ्नो पुल्टोमा पार्न सकिनेछ। सुन्दर तथा विलासी वस्तुहरूको प्रयोग मार्फत अरूको मन आफूतिर लोभ्याउन सकिनेछ। आज उत्तम वस्त्र, मनपर्ने भोजन र विशेष उपहार प्राप्तिको योग रहेको छ। राजनीति तथा समाजसेवामा जनताको साथ तथा समर्थन पाइने हुनाले सार्वजनिक पद पाउने योग रहेको छ। प्रेम तथा मित्रताको बन्धन कसिलो भएर जानेछ। आज दाम्पत्य जीवन सुखमय रहनेछ। निलो रङ शुभ रङ, उत्तर दिशा राम्रो, 2 र 6 शुभ अङ्क, ओम त्रिलोकेशाय नमः मन्त्रको जप गर्नुहोला, हजुरलाई राम्रो हुनेछ। अलिक हदसम्म निको भयो, अलिअलि चाहिँ दुख्दैछ एमजी। तुला राशितर्फ लागौँ। सानातिना काममा अल्झिनु पर्दा अध्ययन तथा अध्यापनमा समय दिन सकिने छैन आजको दिन। त्यस्तै गरेर स्वास्थ्य सम्बन्धी सामान्य समस्या देखा पर्नेछ। यात्रा गर्दा ध्यान दिनुहोला, तपाईँको यात्रा कष्टपूर्ण हुन सक्छ। आफन्तजन तथा परिवारसँग टाढिनु पर्दा मानसिक तनाव बढ्नेछ भने आपराधिक क्रियाकलापमा संलग्न मानिससँग टाढी रहनुहोला। तपाईलाई प्रलोभनमा पारेर आफ्नो स्वार्थ पूरा गर्न सक्छन्। कमर्सियल निर्णयहरू आजको दिन थाँती राख्नुहोला, किनकि व्यापार व्यवसायमा घाटा लाग्ने योग रहेको छ भने वैदेशिक क्षेत्रसँग सम्बन्धित व्यवसायमा लगानी बढाउँदा प्रशस्त नाफा कमाउन सकिनेछ। शुभ अङ्क 4 र 7, शुभ दिशा पूर्व, खरानी रङ शुभ रङ भने कार्यसिद्धिका लागि ओम घोर रूपाय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ।